नमस्कार and welcome to Sikkim Chronicle. Well, भर्खरै सम्पन्न भएको inter church gold cup tournament जो पाल्जोर स्टेडियममा आयोजन भएको थियो, यसमा one of the highlights was the freestyle football performance by none other than our guest footballer from Nepal, a very young, talented 22-year-old Ufun Moktan. Ufun, नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते।
अच्छा, तपाईँलाई म सर्वप्रथम सिक्किममा स्वागत गर्न चाहन्छु अनि तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले है फ्री स्टाइल जुन फुटबल पर्फर्मेन्स गर्नुभयो, अनुभव कस्तो रह्यो पाल्जोर स्टेडियममा?
फर्स्ट अफ अल त म हाम्रो पासाङ दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाइले बोलाउनु भयो, साथ सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद पासाङ दा। अनि हाम्रो क्रिस्चियन स्पोर्ट्स कम्युनिटीलाई पनि धेरै धन्यवाद। अनि हाम्रो अनरेबल चिफ मिनिस्टर प्रेमसिंह तामाङ भोटेज्यूलाई पनि उहाँको अगाडि सो गर्न पाउँदा एकदम खुसी लाग्यो, गर्वको साथमा।
खुसी लाग्यो, गर्व लाग्यो है। र यो फ्री स्टाइल चाहिँ कहिलेदेखि तपाईँले सिक्नु भएको?
फ्री स्टाइल सिकेको चाहिँ मेरो 4 वर्ष जति भयो। करेन्टली उता लकडाउन भएको थियो, लकडाउनमा त हामी बाहिर निस्किन पाउँदैन थियो। अनि मसँग त्यतिखेर मोबाइल पनि हुँदैन थियो। अनि यस्तै दाईको फोनहरू हेर्दाखेरि युट्युबमा यस्तो बाहिर देशकोहरूले गरेर देखेको थिएँ, अनि मैले त्यहीँबाट सिक्न थालेँ।
अच्छा, सो तपाईँलाई सोध्न चाहन्छु कति उमेरदेखि चाहिँ तपाईँले फुटबल खेल्नु सुरु गर्नुभयो?
फुटबल खेल्न चाहिँ सानैदेखि 10 वर्षदेखि खेल्न थालेको थिएँ। अब यो फ्री स्टाइल चाहिँ भर्खर भयो, 4 इयर्स भयो फ्री स्टाइल गर्नु थालेको।
सो यो फ्री स्टाइलको कल्चर चाहिँ नेपालमा पनि धेरै प्रख्यात छ,
हजुर, कल्चर त त्यस्तो बाहिर देशको जस्तो चाहिँ छैन, तर अलिअलि चाहिँ कल्चर छ फ्री स्टाइल।
राइट? मैले सो तपाईँको इन्स्टाग्राम हेरिरहेको थिएँ होइन, तपाईँको इन्स्टाग्राममा धेरै भिडियो रहेछ फ्री स्टाइल फुटबल गरेको है, अनि स्पेसल लाइक पाटनदेखि लिएर तपाईँले भक्तपुरमा थुप्रो जग्गा, इभन मुस्ताङमा, पोखरामा गर्नुभएको रहेछ नि।
हजुर हजुर हजुर।
सो जब तपाईँ मानिसहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, जब मानिसहरूले देख्नुहुन्छ नि, उहाँहरूको रियाक्सन कस्तो हुन्छ?
उहाँहरूलाई चाहिँ म्याजिक लाग्छ अलिकति, यो अब नेपालमा हुँदैन जस्तो लाग्छ, अनि म्याजिक नै लाग्छ दाइ बाहिरहरूलाई रियाक्सन त हो।
राइट। सो सिक्किममा कस्तो लाग्यो, मतलब यहाँको व्यक्तिहरू, यहाँको मानिसहरूलाई फुटबललाई लिएर माया कस्तो कस्तो देख्नुभयो?
सिक्किम एकदम राम्रो, यो फ्री स्टाइललाई चाहिँ एकदम साथ सपोर्ट माया पाइरहेको छु। इन्स्टाग्राममा कति धेरै मायाहरू पाइरहेको छु। अनि सिक्किममा फुटबलको लागि चाहिँ एकदमै राम्रो रहेछ।
राम्रो लाग्यो है।
हजुर, एकदम
अनि फुटबलको क्रेज कस्तो लाग्यो?
फुटबलको क्रेज पनि हिजो फुल प्याक थियो, देख्न सक्नुहुन्थ्यो। पर्फर्मेन्स पनि राम्रो भयो। अनि मलाई एकदम राम्रो, पेज चाहिँ लास्टै राम्रो छ, माया धेरै छ।
राइट राइट। सो तपाईँले नेपालको नेसनलको लागि पनि खेल्नुहुन्छ?
हजुर, नेसनलको लागि चाहिँ खेलेको थिएँ मैले।
हजुर। तपाईँ कुन जग्गाबाट हुनुहुन्छ नेपालको?
नेपाल काठमाडौँ चाबेल।
चाबेलबाट हुनुहुन्छ। अन्त यो यङ फुटबलर्सहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले अब आफ्नो जुन ट्यालेन्ट छ यसलाई देखाउने अब पुरा उहाँहरूले कोसिस गर्नुहुन्छ नि त है।
हजुर हजुर हजुर
अनि हामी खुसी छौँ किनभने मेनली मेन्टल हेल्थलाई यसले है हेल्प गर्छ होइन, ड्रग्सहरूदेखि टाढो बस्नु।
हजुर हजुर
As a young footballer, as a young 22-year-old footballer होइन, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
हजुर। म के भन्न चाहन्छु भने मैले चाहिँ खास गरी यो फ्री स्टाइलहरू किन सोसियल मिडियामा ल्याएँ भने अरू सानो बच्चाहरूलाई पनि इन्ट्रेस्ट होस्, त्यो नराम्रो कुरातिर नजाओस् भनेर। अनि मैले चाहिँ यो अब यो भिडियोहरू हाल्न थालेको, बच्चाहरूलाई इन्ट्रेस्ट लाग्यो, इन्ट्रेस्ट लागेर अब फुटबलमै टाइम बिताउँछ, त्यही भएर ड्रग्सतिर नजाओस् भनेर सुरु गरेँ भिडियोहरू हाल्न चाहिँ।
तपाईँको फेभरेट फुटबलर को?
मेसी।
मेस्सी मनपर्छ।
हजुर,
किन मेस्सी मनपर्छ तपाईँलाई? के मनपर्छ मेस्सीको चाहिँ?
मेसी चाहिँ अलिक गड गिफ्टेड नै लाग्छ, सानो छ तर उसको ड्रिब्लिङहरू त एकदमै राम्रो छ। रोनाल्डो पनि मनपर्छ, अब रोनाल्डो पनि मन चाहिँ पर्छ, तर एकदम अलिकति माथि चुज गर्नै पऱ्यो भने चाहिँ मेसीलाई चुज गर्छु।
सो नेपालमा फुटबल सिनेरियो कस्तो छ, मतलब सपोर्ट कस्तो छ त्यहाँनिर गभर्मेन्टहरूबाट?
नेपालमा फुटबल प्लेयरहरू चाहिँ राम्रो छ, तर गभर्मेन्टबाट त्यति सपोर्ट चाहिँ छैन। अनि हजुरको अब ट्रेनिङहरू पनि अब हजुरको गेम रहेछ भने एक महिना अगाडि क्याम्पमा राख्छ, अब यता बाहिरतिर त पहिल्यैदेखि क्याम्पमा राखिरहन्छ, ट्रेनिङ भइरहन्छ। नेपालमा खेलाडीहरू चाहिँ एकदम राम्रो राम्रो छ।
राम्रो छ, सपोर्ट चाहिँ चाहिन्छ किनभने हामीले पनि देखिरहेको छौँ कि एकदम त्यहाँको फुटबल अहिले एकदम लेभल अप हुँदैछ,
हजुर, सपोर्ट चाहिँ अलिक छैन। हजुर, क्रेज भइरह, अब गर्ल्सलाई चाहिँ एकदमै सपोर्ट गरिरहेको गभर्मेन्टले, तर गर्ल्सहरू चाहिँ अलिक माथि आइरहेको छ।
राम्रो छ है।
हजुर
सो यो जुन तपाईँ गर्नुहुन्छ नि फ्री स्टाइल, यसको लागि चाहिँ कति प्र्याक्टिस गर्नुहुन्छ अनि यसलाई राम्रो प्रकारले गर्नु चाहिँ के के चाहिन्छ?
हजुर।
What you need?
ए यो यसको लागि प्र्याक्टिस चाहिँ अब हजुरले दिनको 3 आवर्स जति गर्नुपर्छ नर्मली। अनि मैले फर्स्ट फर्स्टतिर सिक्दा चाहिँ म अहिले त्यही 6-7 आवर्स गर्थेँ, बिहान बेलुका गर्थेँ। अनि अब यसको लागि सिक्न चाहिँ मेन भनेको प्यासन हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो मेन चाहिँ, अनि टाइम दिनु पऱ्यो।
टाइम चाहिँ दिनु पऱ्यो।
हजुर, टाइम दियो भने जसले पनि सकिन्छ, यो चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो।
सो फिजिकल स्ट्रेन्थ सँगै मेन्टल स्ट्रेन्थ कतिको आवश्यक छ फुटबल खेल्न?
मेन्टल स्ट्रेन्थ पनि धेरै काम छ यसमा फ्रिस्टाइलको लागि। अब तपाईँको दिमागले त हो सबै गर्ने, अब दिमागले अब इन्ट्रेस्ट दियो भने सिकौँ न भन्ने हुन्छ, टाइम दिन पाइन्छ।
तपाईँले मुस्ताङमा पनि गर्नुभयो त्यत्रो माथि,
हजुर, मुस्ताङमा पनि गरेँ।
मार्फा मुस्ताङमा।
हजुर, मार्फा मुस्ताङ पोखरा, पोखरा हुँदै मार्फा हुँदै मुस्ताङ।
हजुर। सो सपना के छ एज अ फुटबलर तपाईँ?
सपना चाहिँ अब यही फ्रिस्टाइललाई चाहिँ नेपालमा मलाई ग्रो माथि गर्न मन छ, अनि कम्युनिटी बिल्ड गर्न मन छ फ्रिस्टाइलमा। बाहिरतिर एकदम राम्रो छ, नेपालमा नि मलाई चाहिँ अब यस्तै भिडियोहरू ल्याएर बच्चाहरूलाई सिकाएर अलिक ग्रो अप गर्नु मन छ।
सो फ्री स्टाइलिङमा चाहिँ कसलाई फलो गर्नुहुन्छ बेसीले?
फ्री स्टाइलिङमा अब बाहिर PWG भन्ने छ, अनि ऊ चाहिँ एकदमै बेस्ट हो, वर्ल्ड च्याम्पियन जस्तो हो। अनि म उसलाई नै फलो गरेँ, ऊबाटै मैले सिकेको।
राइट, ओके। केही भन्न चाहनुहुन्छ सिक्किमका युवाहरूलाई एज अ यङ फुटबलर?
सिक्किमको हजुरहरूलाई पनि अब मेरो भिडियो मनपर्छ भने साथ सपोर्ट गरिदिनु होला। केही सिक्न मन छ भने मलाई डिएम गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। मेरो इन्स्टाग्राम चाहिँ उफुन मोक्तान हो। अनि म ट्युटोरियल भिडियोहरू पनि हजुरहरूलाई दिन्छु, सिकाउँछु। धेरै धन्यवाद भन्न चाहन्छु सिक्किम, एकदम माया साथ सपोर्ट गरिदिनु भयो मलाई सिक्किमले, अनि thank you Sikkim.
Tutorials पनि दिनुहुन्छ तपाईँले?
हजुर, ट्युटोरियलहरू पनि दिन्छु, डिएम गऱ्यो भने मैले अब इन्स्टाग्रामतिर ट्युटोरियलहरू पनि हालिरहेको हुन्छु, बच्चाहरूले मागिरहेको हुन्छ, म्यासेज गरेर हुन्छ।
एब्सोल्युटली। सो अति नै अमेजिङली ट्यालेन्टेड उफुन मोक्तान। यदि तपाईँ पनि उहाँको फुटबलको यो फ्री स्टाइल स्किललाई हेर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूले उहाँलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। उहाँको इन्स्टाग्राम ह्यान्डल चाहिँ छ उफुन मोक्तान। र thank you so much. हाम्रो उद्देश्य यङ फुटबलर उफुन मोक्तानलाई तपाईँहरू माझ ल्याउनु नै थियो कि हाम्रा युवा पिँढीहरू पनि एन्करेज होस् स्पोर्ट्सपट्टि अनि फुटबलपट्टि। अनि हामीलाई थाहा भएको कुरो हो कि सिक्किममा फुटबललाई लिएर धेरै नै माया छ। All the best Ufun for your future and तपाईँलाई धेरै धेरै बधाई छ for your performance.
Thank you.
Thank you. With Prem, this is Nirmal for Sikkim Chronicle.